नन्द ननदको कुरै नगर। अरे काम त म सक्नु नसक्नु आफै गरौँला, कोही बात नहीं, परन्तु अरे सखी मैले एक कुरा और सुनेकी छु। के? आहा, गर्भवती स्त्री ज्यादा दकुर्न सक्दिन, के साँच्चै हो? उसकी सखीले भने कि देवी तैँले कहाँ दकुर्नु छ, यहाँ किन दकुर्नु पर्यो, घरमा चुपचाप बसिराख, पण्डितजी कमाउँछन्, तैँले खानु छ बस, तैँले दकुर्नु पर्दैन। धुन्धुलीले भनिन् कि त त मेरी परम दुश्मन रहेछस्। दैवाद घाटी ब्रजेत ग्रामे पलायेत गर्भिणी कथम। बाइचान्स भूकम्प आइदियो भने तिमी सब दकुर्नेछौ, म दकुर्न सक्दिनँ, घर भत्किनेछ, त्यहीँ मर्नेछौ, त त मलाई मार्न चाहन्छस्। बाइचान्स भूकम्प आयो भने के गरौँला? सखीले भनिन् कि देवी कुतर्क छाड्दै खाने भए खा वरना कोही बात नहीं, नखा, म त जान्छु आफ्नो काममा। फेरि रोकिन्, अरे अरे सखी मैले सुनेकी छु कि सुखदेव स्वामी आफ्नो आमाको गर्भमा 12 वर्ष बसेका थिए, कहीँ मेरो गर्भमा 9 महिनाको ठाउँमा 2 वर्षसम्म अधिक पनि बसिदिए भने मेरो त के हाल होला देवी, त्यसैले यो फल म खान सक्दिनँ। सखीले भनिन् कि खाना खा नखा म जान्छु। अरे अरे सखी रोक, एक चिज मैले सुनेकी छु, यदि कथम कदाचित सकुशल 9 महिनामा बालक भइहाले पनि प्रसूति अवस्थामा माताको दोस्रो जीवन समान कष्ट हुन्छ, के साँच्चै हो? सखीले भनिन् बात त साँच्चै हो देवी, बाइचान्स बालक गर्भमा तेर्सो भइदियो भने तदा मे मरणम भवेत्, फेरि त मेरो मृत्यु निश्चित हुनेछ। हर सकुशल यदि बालक जन्मिहाले पनि लालने दुःखम पालने दुःखम, उसलाई लालन पालन गर्नमा दुःख। अरे राम राम, पहिला प्रसूतौ जन्माउनमा दुःख, हर तत्पश्चात लालन पालनमा दुःख, त्योभन्दा त बन्ध्या वा विधवा नारी सुखिनी चेति मे मति। मेरो विचारले त बन्ध्या वा विधवा नारी ही सबभन्दा सुखी छ। कहाँ यो सब दुनियाँ दिनका झन्झट बेकार रहेछ। यति कुरा सुनाइन गइन् आफ्नो ठाउँमा। धुन्धुली चिन्तित भइन्, फललाई जब जब देख्थिन् तब तब चिन्ता हुन्थ्यो। हर एक दिन धुन्धुलीकी बहिनी आइन्। धुन्धुलीकी बहिनीले भनिन् कि अरे धुन्धुली, तँ यति बढी कमजोर सी नजर आउँदैछस्, कारण के हो? धुन्धुलीले भनिन् कि अरे बहिनी समस्या छ। समस्या के? सब समस्या बताइदिन्। समस्याको जड फल हो। पतिदेवलाई खाइसके भनिन्, खाए कि छैनन्, के गर्ने? धुन्धुलीकी बहिनीले एक मिनटमा शङ्का समाधान गरिदिन्, देवी समस्या सन्तानको हो, चिन्ता नगर। तिम्रो घरमा वर्षौंदेखि गाई बाँझ छ, त्यो फल गाईलाई खुवाइदेऊ, कमसेकम गाईबाट बच्चा होला, घरमा दुध खुवाउली। और तिम्रो गर्भको कुरा रह्यो, तिमी आफ्ना पतिदेवलाई भुलाउँदै गर 6 महिनासम्म, म गर्भवती छु भन। 6 महिना पश्चात मेरो गर्भबाट बालक हुनेवाला छ, हेर यो गर्भ म तिमीलाई रातौं रात ल्याएर दिउँला, म संसारमा आफ्नो गर्भ मरेको घोषणा गरिदिउँला। कुरा रह्यो मेरा पतिको, मेरा पतिलाई तिम्रा पतिले खुब कमाएको छ, धन सम्पत्ति दिइदिनु, उनको मुख स्वतः बन्द हुनेछ। धुन्धुलीले भनिन् कि बहिनी होस् त तँ जस्ती होस्, एक मिनटमा शङ्का समाधान खतम। प्रसन्न भई धुन्धुली आत्मदेव आए। देवी धुन्धुलीले भनिन्, पतिदेव म गर्भवती भइसकेको छु, मलाई अनुभव भइसक्यो, हाम्रो घर अब 9 महिना पश्चात बालक हुनेछ, चिन्ता नगर्नु हो। समय बित्दै गयो, जहाँ उता 9 महिना पूर्ण भए धुन्धुलीकी बहिनीको गर्भबाट बालक उत्पन्न भयो। मध्यरात्रिमा ल्याएर धुन्धुलीलाई बालक दिइदियो। धुन्धुलीले आवाज लगाइन् पतिदेवलाई, पतिदेव आज हाम्रो घर पुत्र भयो। आत्मदेव गदगद भए महाराजा। सारा लोक निमन्त्रणा गरे, भोज भतिर गराए, ब्राह्मण बोलाएर स्वस्ति वाचन आदि गराए। सबलाई जब भोज भण्डारा आदि गराए तत्पश्चात नाल छेदन गरे। नाल छेदन गरिसकेपछि 11 दिनसम्म शौच रहन्छ। त्यसैले पवित्र गर्नको लागि अब नामकरण गर्नको लागि ब्राह्मण बोलाए। धुन्धुलीले भनिन्, पण्डितजी आफ्नी पण्डिताई आफैसँग राख्नु, 9 महिना कोखमा मैले बोके, नाम तपाईँ राख्नु, मेरो पुत्र हो, नाम पनि मै राख्छु। पण्डितजीले भने कि कोही बात नहीं, पुत्र भएको छ, नाम जो राखदेवी त आफ्नो इच्छाले राख, कोही बात नहीं। धुन्धुलीले भने नि कि मेरो राशि धनु त यसको राशि पनि धनु हुनुपर्छ, एउटै राशिका। मेरो नाम पनि धो अक्षरबाट, यसको नाम पनि धो अक्षरबाट आउनुपर्छ। मेरो नाम धुन्धुली त मेरो पुत्रको नाम धुन्धुकारी हुनेछ। पुत्रको नाम धुन्धुकारी राख्यो। 3 महिना बितिसकेपछि गोठमा रहेकी गाईबाट पनि एउटा बालक भयो, जुन बालक मनुष्य समान थियो, कान मात्रै गाईका समान थिए। सारा गाउँवासी अब त नबोलाइकन आए कि आत्मदेव पण्डित माथिवाला दिन्छ भने छप्पर फाडेर दिने रहेछ। कहाँ एक सन्तान थिएन, अहिले गौमाताले समेत मनुष्य सन्तान दिइदिए। वाह आत्मदेव, जय जय हो तिम्रो। आत्मदेव की खूब जय जयकार गरे। पुनः लोक सब गए, परन्तु गाईबाट जन्मेको बालकका कान गाईका समान भएका कारणले उस बालकको नाम गोकर्ण राखियो। दुईटै बालक ठुला हुँदै गए। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। गोकर्ण परम ज्ञानी बन्दै गए, परन्तु धुन्धुकारी महाखल मूर्ख बन्दै गयो। धुन्धुकारी यति दुष्ट थियो कि साना साना बच्चालाई भेट्यो भने टपक्क समात्ने और सिधा जल्दै गरेको आगोमा जलाइदिने, भिरबाट लडाइदिने, बग्दै गरेको पानीमा बगाइदिने। अन्धा बाटोमा मिल्यो भने बाटो देखाउने बहानामा अगाडि अगाडि ल्याउने, भिर मिल्यो भने बाटो देखाउन छोडिदिने, पछाडिबाट लात्तीले धम्म हान्ने, सो अन्धाको अन्धगति गरिदिने। भयङ्कर महापापी थियो धुन्धुकारी। एक दिन जब आफ्नो पुत्रको यो करतूत सब देखे, आत्मदेव पुनः रुन थाले। क्व गच्छामि क्व तिष्ठामि को मे दुःखं व्यपोहयि। कहाँ जाउँ, के गरौँ, कसलाई यो दुःख बताऊँ? आत्मदेव रुँदैछन्। बन्ध्यत्वं तु समीचीनं कुपुत्र दुःखदायक। कुपुत्र हुनुभन्दा श्रेष्ठ त बन्ध्या बाँझ रहनु कति श्रेष्ठ हो, श्रेष्ठ। पुत्र यदि कुपुत्र भयो भने जीवन नरक हो। दुष्ट सन्तान हुनुभन्दा सन्तान नहुनु करोडौं गुणा राम्रो हो। कहाँ जाउँ, के गरौँ, अरे अरे कसलाई मेरो दुःख सुनाऊ। प्राणास्त्यजामि दुःखेन हा कष्टं मम संस्थितम्। यो महान कष्टबाट कसरी बचाउँ, बच्न सकिँदैन। प्राणास्त्यजामि, आज आफ्नै प्राण त्यागिदिन्छु। आफ्नै सन्तानको कुरा बाहिर भन्यो भने आफ्नै बदनाम हुने हो। हर दुनियाँलाई सब थाहा छ। कुपुत्र भएर जीवनभरि दुःख दिनुभन्दा आफ्नै शरीरलाई अन्त्य गरिदिनु बेस रहेछ। यो सोचेर आत्मदेव प्राण त्याग्न निस्किँदै थिए, सामने गोकर्ण आए। गोकर्णले भने, पिताजी याद गर्नुहोस्, यसरी प्राण त्याग्नको लागि हजुर योभन्दा वर्ष पहिला पनि जानुभएको थियो। त्यतिखेर पुत्र नभएर प्राण त्याग्न जानुभएको थियो। आज पुत्र भएर प्राण त्याग्न जानुहुँदैछ। संसार के हो थाहा पाउनुभयो कि पाउनु भएन? पहिला सन्तान नभएर प्राण त्याग्ने व्यक्ति आज सन्तान भएर प्राण त्याग्न जाँदैछ। पिताजी, सन्तान होला सुख पाउला जो सोच्नु भएको थियो, त्यो सुख नपाउने ऋषिले त्यतिखेरै भनिदिएका थिए। पिताजी, असारः खलु संसारो दुःखरूपी विमोहदृक्। यो संसार त असार हो। असार यानि बेफुर्सद, कसैलाई समय छैन, फुर्सद छैन, सार छैन, सब असार हो। कथा सुन्ने टाइम छैन, धूप बाल्ने टाइम छैन, भजन गर्ने टाइम छैन, मन्दिर जाने टाइम छैन व्यक्तिसँग। असार हो यो संसार। पिताजी, असारै संसारै, यो असार संसारमा हजुर सुखी हुन चाहनुहुन्छ, दुःख रूपी विमोह दृक्। यो संसार दुःखालय हो पिताजी, यहाँ सुख मिल्नेवाला छैन। जुन सुखको खोजी गर्दै हुनुहुन्छ सुख मिल्दैन। पिताजी, सुतः कस्य धनं कस्य, छोरा कसको, धन कसको, पत्नी कसकी, यो सब छोडिदिनुहोस्, कोही कसैका होइन। जबसम्म हामीसँग सब चिज छ तबसम्म सब हाम्रा हुन्। जुन दिन हामीसँग केही रहँदैन त्यो दिन कोही कसैको हुनेवाला छैन। पिताजी, नचेन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्तिनः। न राजा इन्द्रलाई सुख छ स्वर्गका राजा, न कसै देशका राजालाई सुख छ। सुख त केवल विरक्तम अस्ति, विरक्त साधु सन्तलाई सुख छ। त्यसैले पिताजी विरक्त बन्नुहोस्, पत्नी पुत्रको मोह त्यागिदिनुहोस्, स्वयं सुखी हुनुहुनेछ। हामी बाटो समात्छौँ दुःखको, खोज्छौँ सुख। अरे भाइ, होटलमा गयौँ भने पुस्तक कहाँबाट मिल्छ? भोजनालयमा त भोजन मिल्ने हो, पुस्तकको लागि त पुस्तकालयमा जानुपर्छ। और पुस्तकालयमा गएर भोजन माग्यौँ भने भोजन कहाँ मिल्न सक्छ? वहाँ त पुस्तक मिल्ने हो। ठिक त्यसै प्रकार संसार दुःखालय हो, दुःखको घर हो। यहाँ यो दुःखको घरमा आएर सुख खोज्यौँ भने कहाँ मिल्न सक्छ? सम्भव छैन। त्यसैले पिताजी, सुख त केवल विरक्तिमा छ, त्यागमा छ। आहा, केही छैन मेरो, न स्त्री न बन्धु न बान्धव न पुत्र, कोही छैन, न घर, के को चिन्ता? यदि कुनै चिज छ भने आसक्ति हुन्छ, चिन्ता हुन्छ। त्यसैले पिताजी, मुञ्च ज्ञानं प्रजारूपम आहा मोहतो नरके गति। स्त्री पुत्र बन्धु बान्धव यी त नरकका द्वार हुन् पिताजी, यिनलाई त्यागिदिनुहोस्। वनम गतः, जंगल जानुहोस् और जंगल गइसकेपछि भगवानको आराधना गर्नुहोस्, त्यसले सुख मिल्छ, त्यसले परलोक सुध्रिने हो। आत्मदेवले भने कि पुत्र, किम कर्तव्यम वने तातः, हे गोकर्ण, जंगल गएर कसरी जीवन बिताउला? अन्धकूपे स्नेह पासे बद्धः पंगु रहम सठः। म त पंगु यानि लाटो, लाटो थाहा छ कि छैन? लाटो माने बोल्न नसक्ने। और पंगु यानि बिना प्वाखको पक्षी। जसरी बिना प्वाखको पक्षीले पहाड चढ्न सक्दैन, उड्न सक्दैन, खुट्टा नभएको लङ्गडो व्यक्तिले हिँड्न सक्दैन, जिब्रो नभएको व्यक्तिले बोल्न सक्दैन, ठिक त्यसै प्रकार पंगु मूकः और खञ्जः म त यस्तो भइसके पुत्र, बिना प्वाखको पक्षी समान भइसके। अब के गरौँ, गृहस्थ जीवनमा फसिसके, अब यहाँबाट कसरी निस्क्यौँ पुत्र? यो संसार गृहस्थ कस्तो हो थाहा छ? अन्धा कुवा हो, अँधेरो खाई हो। यसमा फस्यौँ, यो गड्ढामा फस्यौँ भने उम्किन बडा गाह्रो छ। त्यसैले सकभर यसबाट टाढा रहनुपर्छ। यदि यसमै छौँ भने पनि भगवानको स्मरण बिर्सिनुहुन्न। यो सब त अहिले थाहा हुने होइन, होइन? यो सब कब थाहा हुन्छ थाहा छ? भगवानको नाम किन लिएन होला, के याद कब आउँछ? अहिले होइन। अहिले त महाराज शरीरमा मस्त तागत छ, खल्तीमा दाम छ, होइन, जे पनि गर्न सक्छौँ, कसैको आवश्यकता पर्दैन। परन्तु त्यो दिन थाहा हुन्छ धर्म अधर्म गरेको, जुन दिन बिस्तरामा एक्लै सुत्नुपर्छ, कोही सोध्न आउँदैनन्, होइन? श्वान कुकुरको समान बिहान बेलुका रोटी भात फ्याँकेर जान्छन्, हामीले त्यो खानुपर्छ है। तुम केही जिन बोलाउ एक रोटो दिइहाल्ला खाना, होइन? मतलब यो गति माने श्वान गति हो यो। याद गर्नुहोस् कि यो जीवन रोटीको लागि हो। त्यो दिन याद आउनेछ मैले के गरेँ के गरिनँ, के गर्नु पर्ने रहेछ के गर्नु पर्ने रहेनछ, त्यही दिन याद आउनेछ। और जुन दिन हामी मरेर जानेछौँ त्यो दिन यमराजले जब हामीलाई नरकको द्वारमा लगेर सोध्नेछ, जीवनमा तैँले के के कर्म गरिस्, के के कुकर्म गरिस् बता, जब भन्नेछ, जब हाम्रो धर्मको खाता खोलिनेछ त्यो दिन त्यहाँको उपस्थिति हेरिनेछ, कहाँ धर्मको उपस्थिति थियो, कहाँ पापको उपस्थिति थियो, त्यही अनुसारको जब फल भोग्नुपर्छ तब थाहा हुने हो है।